बुढासुब्बा मन्दिर चाहिँ यस्तो देखिन्छ है गाइस। बुढासुब्बा मन्दिरले चाहिँ तपाईँहरूको यो सोचेको मनोकामनाहरू चाहिँ सबै पुरा गरिदिउन्। यो बाँस रहेको छ। यो बाँसको विशेषता चाहिँ छुट्टै छ। यो पहिल्यैदेखि बाँसमा चाहिँ टुप्पो छैन अरे, टुप्पो चाहिँ नभएको अरे भनेर अहिले पनि यसो हेर्दाखेरि चाहिँ खासै टुप्पो छैन। यो बाँसमा चाहिँ हामीले यो डोरी बाँध्ने होइन, डोरी बाँधिसके पछाडि चाहिँ तपाईँले डोरी बाँध्दा बाँध्दै चाहिँ के गर्नुपर्छ, तपाईँको मनमा लागेको कुराहरू चाहिँ त्यसमा चाहिँ भनिसक्नुपर्छ होइन। कपालहरू चाहिँ आउने अनि प्रेमको यो जसरी गाँठो पर्छ नि, यो त्यसरी नै सम्बन्ध चाहिँ गाँठो बसिरहेकोस् भनेर सबैजना पनि आउँछन्। के विस माग्नुहुन्छ माग्नु है, म तपाईँहरूलाई चाहिँ तपाईँहरूले माग्नुहोस्, म चाहिँ यहाँ तपाईँहरूको नाममा चाहिँ गाँठो बनाइदिन्छु है। धरान आउनु चाहिँ बुढासुब्बा मन्दिर घुम्न आउनु होला। यो धेरै सबिन राईहरूले अनि अर्को को गायिका यो बुढासुब्बा मन्दिरमा भयो चिनाजानी भन्ने एउटा गायिका हुन्थ्यो नि, उहाँहरूले गर्दा पनि यो बुढासुब्बा चाहिँ एकदमै फेमस छ। दन्तकाली मन्दिर चाहिँ हामी प्रवेश गर्दैछौँ। देवीको चाहिँ दाँत चाहिँ पतन भएर उत्पत्ति भएको दन्तकाली मन्दिर हो, विजयपुर धरानमा रहेको छ। दन्तकाली मन्दिर चाहिँ यसो यो धरानको पिण्डेश्वरी मन्दिरमा आइपुगिसकेको छौँ। हाम्रो चाहिँ अब क्यामेरा एलाउड छैन पर्छ है। बुढासुब्बा अनि दन्तकाली र पिण्डेश्वर तपाईँ चाहिँ यो चाहिँ वरिपरि ठाउँमै छ, लगभग त्यही 5 मिनटको दुरीमा रहेको छ। हेलो साथीहरू, आज चाहिँ हामी बुढासुब्बा, तपाईँहरूलाई म बुढासुब्बा धरानको फेमस मन्दिर हो र पूर्वको पनि धेरै फेमस हो। राई किराँतीहरूको त एकदमै यो सुम्निमा पारुहाङ बुढासुब्बालाई त एकदमै साँची राखेर चाहिँ जे पनि कार्यहरू गरिन्छ। सो गाइस, यता लाँदैछु। अहिले चाहिँ हामी फेरि अटोकै सफारी छ भाइ र मेरो चाहिँ। फाइनल्ली चाहिँ बुढासुब्बा मन्दिरमा आइपुगिसकेको छौँ। बुढासुब्बा मन्दिर प्रवेशद्वार रहेको छ यो चाहिँ, तर राम्रो छ है। अब चाहिँ बुढासुब्बा मन्दिर तपाईँहरूलाई म देखाउन लागिरहेको छु। बुढासुब्बा मन्दिरमाथि चाहिँ यो बाँस रहेको छ। यहाँ सामान, पूजाको सामानहरू, डोरी सोरीहरू। यहाँ चाहिँ एउटा यो बाँसमा चाहिँ के छ भने एउटा आस्था चाहिँ छ, त्यो एकछिनमा म भन्छु है। यहाँ डोरी किन्नुपर्छ, डोरी किनेर चाहिँ बाँध्नुपर्छ है त्यो। सो यो डोरी कसरी हो दिदी? हजुर, यसको 20 रुपियाँ है। सो गाई जो किनेर चाहिँ म बाँध्न लागिरहेको छ। विसहरू चाहिँ तपाईँले गर्नु है, बाँध्ने बेलामा हुन्छ। बुढासुब्बा मन्दिरमा चाहिँ यो बाँस रहेको छ। यो बाँसको विशेषता चाहिँ छुट्टै छ। यो पहिल्यैदेखि बाँसमा चाहिँ टुप्पो छैन अरे, टुप्पो चाहिँ नभएको अरे भनेर अहिले पनि यसो हेर्दाखेरि चाहिँ खासै टुप्पो छैन। त्यो भएको कारणले यसको विशेषता चाहिँ यो रहेको छ। अनि यो बाँसमा चाहिँ हामीले यो डोरी बाँध्ने होइन, डोरी बाँधिसके पछाडि चाहिँ तपाईँले डोरी बाँध्दा बाँध्दै चाहिँ के गर्नुपर्छ, तपाईँको मनमा लागेको कुराहरू चाहिँ त्यसमा चाहिँ भनिसक्नुपर्छ होइन, मनमा नै भन्ने। अनि त्यो चाहिँ तपाईँको विस पुरा हुन्छ भन्छन्। अनि कतिजना कपालहरू चाहिँ आउने, अनि प्रेमको यो जसरी गाँठो पर्छ नि, यो त्यसरी नै सम्बन्ध चाहिँ गाँठो बसिरहेकोस् भनेर सबैजना पनि आउँछन्। सो गाइज, धेरै चाहिँ कपाल आउँछन्। म चाहिँ तपाईँहरूलाई विस गर्नु है, यहाँ भिडियो हेरेर तपाईँ विस गर्नु, अनि म चाहिँ तपाईँहरूको नाममा चाहिँ म यो गाँठो बाँधिदिन्छु होइन। खासै अब मेरो चाहिँ त्यस्तो ठुलो विस चाहिँ केही छैन। म यहाँ धेरैचोटि आइसकेको छु बुढासुब्बा मन्दिर चाहिँ। ल साथीहरू, तपाईँहरूको नाममा चाहिँ तपाईँहरूले के विस माग्नुहुन्छ माग्नु है, म तपाईँहरूलाई चाहिँ तपाईँहरूले माग्नुहोस्, म चाहिँ यहाँ तपाईँहरूको नाममा चाहिँ गाँठो बनाइदिन्छु है। यति धेरै गाँठो बनाएर राखेको हुन्छ हेर्नु त, सबै यो चाहिँ विस मागेको। सो गाइज ल माग्नु है, म चाहिँ खतरा गाँठो बनाइदिन्छु। यो तपाईँहरूको विस चाहिँ बुढासुब्बा हाम्रो भगवान्ले चाहिँ पुरा गरिदिनु हुनेछ तपाईँहरूलाई। सो मैले चाहिँ यो सबैजनाले यति एक मुष्टै बाँधिदिएको छु होइन। ए बुढासुब्बा मन्दिरले चाहिँ तपाईँहरूको यो सोचेको मनोकामनाहरू चाहिँ सबै पुरा गरिदिउन्, लाइफमा तपाईँहरूको सफल रहोस्। म चाहिँ तपाईँहरूलाई यहाँ बुढासुब्बा भगवान्मा चाहिँ यही प्रे गरेको छु है यो गाँठो। बुढासुब्बा मन्दिर चाहिँ यस्तो देखिन्छ है गाइस। यहाँ चाहिँ सुज ओपन गर्ने, मिनी सुज ओपन गरेर।
बुढासुब्बा मन्दिरको चाहिँ स्तम्भ चाहिँ यस्तो रहेको छ होइन, यस्तो देख्छ है बुढासुब्बा मन्दिर चाहिँ। गाइज, बुढासुब्बा मन्दिर चाहिँ यस्तो छ, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। माथि नि एउटा मन्दिर छ, यस्तो छ। गाइज, भगवानको टिका पनि लगाइयो यहाँ बुढासुब्बाको। सो अब भित्र चाहिँ त्यस्तो क्यामेरा एलाउड हुँदैन नि त मन्दिरहरूमा। सो गाइज, म चाहिँ तपाईँहरूलाई यहाँ बाहिर बाहिर चाहिँ के छ देखाउन लागिरहेको छु। बुढासुब्बा मन्दिर वरिपरि चाहिँ यस्तो रहेको छ, पुरा बस्नलाई पनि ठाउँ रहेको छ। अनि पुरै यहाँ तपाईँको त्यो साइडमा जङ्गल, अनि साइडमा मन्दिर, पुरै यो चाहिँ अलिकति धरानभन्दा अलिकति हाइटमा पनि छ। सो एकदमै कुल एन्ड रिफ्रेस पनि हुन्छ यो मन्दिरमा आइसके पछाडि चाहिँ, एकदमै रमाइलो छ है। बुढासुब्बा मन्दिर धरानमा आउँदाखेरि तपाईँहरूले चाहिँ घुम्नै पर्ने मन्दिर बुढासुब्बा मन्दिर एकदमै फेमस हो नि त, पूर्वकै फेमस बुढासुब्बा मन्दिर। यो हाम्रो किराँती राई जातिहरूको झन् एकदमै ठुलो भगवान् बुढासुब्बा। सो तपाईँहरू इफ धरान आउनु भने चाहिँ बुढासुब्बा मन्दिर घुम्न आउनु होला। यो धेरै सबिन राईहरूले अनि अर्को को गायिका यो बुढासुब्बा मन्दिरमा भयो चिन जानी भन्ने एउटा गायिका हुन्थ्यो नि, उहाँहरूले गर्दा पनि यो बुढासुब्बा चाहिँ एकदमै फेमस छ। हौ साथीहरू, अब बुढासुब्बा मन्दिर पछाडि धरानको अर्को फेमस ठाउँ भनेको दन्तकाली मन्दिर। सो दन्तकाली मन्दिर चाहिँ यसको नजिकै रहेको छ, अब 2-4 मिनटमै पुग्न सकिन्छ तपाईँ पैदल पनि। सो दन्तकाली मन्दिर पनि जानै पर्ने ठाउँ हो धरान आइसके पछाडि। सो गाइज, म तपाईँहरूलाई चाहिँ त्यहाँ लान लागिरहेको छु है। साथीहरू, हामी चाहिँ दन्तकाली मन्दिर आइसकेको छौँ। यो चाहिँ देवीको मन्दिर, दन्तकाली देवी आइसकेको छौँ। यो साइडमा चाहिँ पूजाको सामानहरू पाइन्छ, कालीको फोटोहरू पनि खतरा खतरा यहाँ चाहिँ बनाइरहेको रहेछ। दन्तकाली मन्दिर चाहिँ हामी प्रवेश गर्दैछौँ। दन्तकाली मन्दिर चाहिँ यस्तो रहेछ। जय माता दी। यो चाहिँ धरान 14मा रहेको छ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ सतीदेवीको चाहिँ दाँत चाहिँ पतन भएर उत्पत्ति भएको दन्तकाली मन्दिर हो, विजयपुर धरानमा रहेको छ। यसमा चाहिँ हामीले सतीदेवीको यो पतन भएको ठाउँमा चाहिँ हामीले जे वर माग्छौँ चाहिँ त्यो पुरा हुनेछ। तपाईँले जे विस माग्नुहुन्छ, तपाईँको जे प्रार्थना गर्नुहुन्छ त्यो चाहिँ तपाईँले चाहिँ यहाँ हाम्रो दन्तकाली माताले चाहिँ पुरा गरिदिनुहुन्छ। गाइज, यो घुम्नै पर्ने ठाउँ बुढासुब्बा पछाडि चाहिँ अलिकति फेमस भनेको दन्तकाली मन्दिर हो। सो गाइज, तपाईँ आउनुहोला, घुम्नुहोला र तपाईँको मातासँग वर माग्नुहोला गाइज। साथीहरू, अब दन्तकाली मन्दिर पछाडि चाहिँ म तपाईँहरूलाई लान लागिरहेको छु पिण्डेश्वर मन्दिर होइन। यहाँ पनि नजिकै छ, यो धरानमै पर्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू घुम्न पर्ने ठाउँ भने पिण्डेश्वरी मन्दिर। So guys, let's go पिण्डेश्वरी मन्दिर है। ल साथीहरू, पिण्डेश्वरी मन्दिर है, यो धरानको पिण्डेश्वरी मन्दिरमा आइपुगिसकेको छौँ। हेरौँ है त पिण्डेश्वरी मन्दिर कस्तो छ होइन। पिण्डेश्वरी मन्दिर छिर्ने चाहिँ द्वार चाहिँ यस्तो रहेको छ। म यहाँ फर्स्ट टाइम आएको आउनु चाहिँ। साथीहरू, यो पिण्डेश्वरी मन्दिर चाहिँ यस्तो छ, तर भित्र हाम्रो चाहिँ अब क्यामेरा एलाउड छैन होइन, त्यो भएर यहाँभित्र गएर पिण्डेश्वरी मन्दिरमा चाहिँ दर्शन गर्न सक्नुहुनेछ। र पिण्डेश्वर वरिपरि परिसरमा चाहिँ यस्तो रहेको छ। अनि यहाँ सानो चाहिँ पिण्डेश्वर यो चाहिँ पोखरी पनि रहेछ गाइज, पोखरी पनि हेरिहालौँ है। पोखरी चाहिँ यस्तो रहेछ, तर राम्रै रहेछ है पोखरी चाहिँ, तर त्यस्तो साह्रो हरियो टाइपको पानी चाहिँ होइन रहेछ, ठिकै रहेछ।
पिण्डेश्वर मन्दिर तपाईँ पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ धरान आउँदाखेरि चाहिँ। यो चाहिँ पिण्डेश्वर मन्दिर, यो नजिकै नजिकै पर्छ है, बुढासुब्बा अनि दन्तकाली र पिण्डेश्वर। तपाईँ चाहिँ यो चाहिँ वरिपरि ठाउँमै छ, लगभग त्यही 5 मिनटको दुरीमा रहेको छ। सो गाइस, तपाईँहरू चाहिँ धरान आउँदाखेरि भिजिट गर्नुहोला।